सञ्चालन गर्नका लागि चाहिँ मेची राजमार्ग नै बन्द गरेर चाहिँ यो बाटोलाई छेकिएको छ। तपाईँको के छ यहाँनिर चाहिँ अब तेल बिक्री वितरण के छ, कसो छ, यो चाहिँ यस विषयमा जानकारी दिनुहोस् न। यहाँको नाम?
मेरो नाम अवधेश कर्ण।
हजुर।
म यो लक्ष्मी ट्रेड इन्टरप्राइजेसको म्यानेजर।
हजुर।
यो आज 4 दिनदेखि हाम्रो यो बाटो छेकिएर, मेची हाइवे छेकिएर ताप्लेजुङबाट, हाम्पाङबाट, अठराईबाट जुन गाडीहरू आइरहेका छन्, त्यो गाडीहरू सबै बस पार्कतिर छिराएर हामी 4-5 दिनदेखि सुनसानमा बसिरहेका छौँ।
हजुर। हजुर।
यहाँ बिक्री वितरण भइरहेको छैनन्।
हजुर।
त्यसले गर्दाखेरि यो सम्बन्धित निकायलाई तपाईँहरूले एउटा यो सुनाइदिनु पर्ने तपाईँहरूको दायित्व हो।
जस्तो यहाँको सेवा सुविधा जुन 24 घन्टा छ र यो पेट्रोल पम्प, डिजेल पम्प चाहिँ अहिले फिदिम बस पार्क सञ्चालन गर्ने क्रममा चाहिँ बाटो छेकिएपछि चाहिँ जुन पम्प अलिकति समस्यामा आएको कुरा यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
24 घन्टा।
र यहाँको कर्मचारी कतिजना छ, अहिले सुनसान बस्दै हुनुहुन्छ, के छ यस विषयमा भन्नुहोस्।
हामी जम्मा 8जना कर्मचारी छौँ।
8जना।
हामी 8जना यत्तिकै हातखुट्टा बाँधेर बसिरहेको छौँ। कुनै बेला एउटा पेट्रोल गाडी आउँछ, नआयो भने नभए त्यति न डिजल गाडी त एउटा पनि छिर्न पाएको छैनन्।
हजुर। छिरेको छैन। के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले अब स्थानीय सरकारलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु, यसरी मेची राजमार्ग नै चाहिँ बन्द गर्न नपाउने हो होइन, र बस पार्क सञ्चालन गर्नु राम्रो कुरा हो, तर बाटो बन्द गर्नु भएन, यही होइन?
त्यसले नपाउनु हो। होइन।
हस्, यहाँलाई बाटो बन्द गर्नु भएन।
मेची हाइवे बन्द गर्न पाइएन, भएन।
हस्, अहिले सुनसान छ, खाली हुनुहुन्छ, तपाईँहरू त्यत्तिकै बस्नु भएको छ।
खाली हो, हामी खाली।
दर्शक बन्धु, हामी पनि देख्न सक्छौँ यहाँनिर चाहिँ जुन सुविधा सम्पन्न लक्ष्मी ट्रेड इन्टरप्राइजेस जुन पेट्रोल डिजेल पम्पको दृश्य हामी देख्न सक्छौँ। यसरी चाहिँ अलिकति मारमा परेको छ र म सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। यहाँहरूले अलिकति यो मेची राजमार्ग नै बन्द गरेर चाहिँ यसरी यो पम्पलाई चाहिँ अलिकति समस्या देखिएको छ। त्यसले गर्दा यहाँहरूलाई ध्यान आकर्षण गर्दै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।